हुन्छ, आजको वचनको टपिक मैले दिएको छु। हामी अन्त्यको दिनको चिन्हभित्र छौँ र हामी तयारी हुने विषयमा म तपाईँहरूको बिचमा बोल्न गइरहेको छु। म वचनको गहिरो कुराहरू त म तपाईँहरूको बिचमा तपाईँहरूलाई बुझाउन सक्दिनँ होला, तैपनि तपाईँहरूले आफूले बुझ्ने कोसिस गर्नुहुनेछ, म एकदमै विश्वास लागेको छ। हामी सधैँ नै हेरिरहेका, हामी सुनिरहेका वचनबाटै म तपाईँहरूको बिचमा बोल्न गइरहेको छु। यस बेला हामी मत्ती 24 को 3 देखि 13 पदसम्मलाई हामी पाठ गरेर हेर्नेछौँ। यहाँ शीर्षकमा यसो लेखेको छ, अन्त्यको दिनको चिन्हहरू भनेर यहाँ लेखेको छ। यहाँ 12जना चेलाहरूले चाहिँ येशू ख्रीष्टलाई सोधेका कुराहरू र यहाँबाट म तपाईँहरूको बिचमा पाठ गरेर म सुनाउनेछु। यहाँ 3 देखि म 13सम्म पाठ गर्नेछु, तपाईँहरूले बाइबलमा हेर्न सक्नुहुनेछ। येशूले जैतुन डाँडामा बस्नुहुँदा चेलाहरू एकान्तमा उहाँकहाँ आएर सोधे, हामीलाई भन्नुहोस्, यो कुन कुरा कहिले हुन्छन् र तपाईँको आगमन र यस युगको अन्त्यको चिन्ह के हुनेछ? 4मा तब येशूले तिनीहरूलाई जवाब दिनुभयो, होसियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्, किनभने धेरैजना मेरो नाउँमा म ख्रीष्ट हुँ भन्दै आउनेछन् र धेरैलाई बगाउनेछन्। 6 तिमीहरूले युद्धहरू र युद्धहरूका हल्ला सुन्नेछौ, नघबराऊ, किनकि यो हुन आवश्यक नै छन्, तर अन्त्य त त्यति नै बेला हुँदैन। किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछ र ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछन्, तर यी सब त प्रसव वेदनाको सुरु मात्र हो। 9मा तब तिमीहरूले तिमीहरूलाई सङ्कष्टको लागि सुम्पिदिनेछन् र तिमीहरूलाई मार्नेछन् र मेरो नाउँको खातिर सबै जातिहरूले तिमीहरूलाई घृणा गर्नेछन्। तब धेरैजना भट्केर जानेछन् र ठेस खानेछन् र एउटाले अर्कालाई विश्वासघात गरेर सुम्पिदिनेछन्। घृणा गर्नेहरू धेरै झुटा अगमवक्ताहरू खडा हुनेछन् र धेरैलाई बहकाउनेछन्। दुष्ट बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ, तर आखिरीसम्म स्थिर रहने चाहिँ बचाइनेछ। परमेश्वरको वचन सुनाएर परमेश्वरले आशीर्वाद दिनुभएको होस्। साँच्चै नै यहाँ 12जना चेलाहरूले चाहिँ येशू ख्रीष्टलाई चाहिँ उहाँलाई एकान्तमा उहाँलाई चाहिँ सोधेका कुराहरू यहाँ हामी पाउँदछौँ। 12जना चेलाहरूले चाहिँ येशूलाई जैतुन डाँडामा बस्नुहुँदा चेलाहरूले एकान्तमा उहाँकहाँ आएर सोधे, हामीलाई भन्नुहोस्, यो कुरा कहिले हुनेछ र तपाईँको आगमन र यस युगको अन्त्यको चिन्ह के हो, के हुनेछ भनेर चाहिँ चेलाहरूले येशू ख्रीष्टलाई, परमेश्वरलाई चाहिँ सोधेका कुरा हामी यहाँ पाउँदछौँ। तब येशू ख्रीष्टले भन्नुभयो, तब येशूले तिनीहरूलाई जवाब दिनुभयो, होसियार रहौ, कसैले तिमीहरूलाई भ्रममा नपारोस् भनेर भनेको छ है। साँच्चै नै येशू ख्रीष्ट चाहिँ 12जना चेलाहरूलाई चाहिँ होसियार रहौ, तिमीहरूलाई कसैले भ्रममा नपारोस् भनेर भनेको छ। आज तपाईँ हामी पनि ख्रीष्टका चेलाहरू हौँ। आज तपाईँ हामी कुनै कुराले हामीलाई भ्रममा नपारोस् है। आज कतिजना चाहिँ झुटो शिक्षाहरू आएका छन् है। हामीलाई जो 10 वर्ष 12 वर्ष विश्वास गरेको व्यक्तिलाई पनि उनीहरूले त्यो सुनाउँदै गर्दाखेरि हो कि हो कि सत्य नै हो कि जस्तो हामीलाई बनाइ पठाउँछ है। त्यो कुराबाट चाहिँ हामी एकदमै होसियार हुने कुराहरू यहाँ हामीलाई चेतावनी दिँदै हुनुहुन्छ परमेश्वरको वचनद्वारा। किनभने धेरैजना मेरो नाउँमा म ख्रीष्ट हुँ भन्दै आउनेछन् र धेरैलाई बहकाउनेछन् है। आज मै हो ख्रीष्ट भनेर धेरैजना झुटो अगमवक्ता र झुटो शिक्षाहरू आउनेछन् र हामीलाई चाहिँ बहकाउनेछन् है। र आज कति हामी सुनिरहेका छौँ यी सच्चाइको बारेहरूमा, माताहरूको बारेमा है। उनीहरूले चाहिँ ख्रीष्ट हामी नै हो भन्ने कुराहरू जपन गर्छन् उनीहरूले। त्यही भएको कारणले कतिजना हाम्रो विश्वासीहरू चाहिँ हामीलाई प्रभुलाई छोडेर चाहिँ त्यो सच्चाइतिर लागेको कुराहरू पनि पाउँदछौँ है। त्यस कुरामा चाहिँ हामी एकदमै होसियार रहनुपर्ने कुराहरू चाहिँ हामीलाई यो वचनद्वारा हामी पाउँदछौँ। तिमीहरूले युद्धहरू र युद्धहरूको हल्ला सुन्नेछौ, नघबराऊ, किनकि यी हुन आवश्यक नै छन्, तर अन्त्य त त्यति नै बेला हुने छैन है। साँच्चै नै आज तपाईँ हामीले युद्धहरू हामी सुनेका छौँ, हामी देखेका छौँ र हामी भोगेका पनि छौँ। हामी 10 वर्ष जनयुद्धमा हामी परेका छौँ, हामी सबैलाई थाहा छ। माओवादी सङ्कटकालको बेलामा हामी त्यो कुराहरू हामी देखेका छौँ, किनभने बाइबलमा लेखेको कुरा चाहिँ यहाँ पुरा हुँदैछ है। त्यो भएको कारणले चाहिँ तपाईँ हामी चाहिँ अब चाहिँ अन्त्यको दिनको चिन्हभित्र छौँ भन्ने कुरा चाहिँ यसले जनाउँदछ। युद्ध है, युक्रेनतिरको युद्ध हामी देखिरहेका छौँ, दक्षिण कोरियातिर हामी युद्धहरू देखेका छौँ है। त्यो भएको किनभने वचनले चाहिँ भनेको कुरा चाहिँ अब पुरा हुँदैछ। त्यो पुरा भएको कारणले चाहिँ हामी चाहिँ के गर्ने त? हामी चाहिँ अब होसियारीको दिन अपनाउनु पर्ने, होसियारीको जीवन जिउनु पर्ने कुराहरू चाहिँ यसले हामीलाई, यो वचनले हामीलाई बताउँदछ। किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछ र ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछन् भनेर भनेछ है। परमेश्वरले चाहिँ यो चिन्हको विषयमा बोल्दै हुनुहुन्छ है। किनकि जातिहरूको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछ, ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछन् भनेर भनेको छ। हामी भूकम्पलाई पनि एकचोटि पार गरेका छौँ। निकै डरलाग्दो भूकम्प गएको छ हाम्रो देश नेपालमा है। त्यतिखेर कतिजनाले आफ्नो ज्यान गुमेका छन्, आफ्नो परिवार गुमाएका छन् है, धेरै दुःख कष्टहरू भोगेका छन् है। जातिको विरुद्धमा जाति अहिले धेरै है, राज्यको विरुद्धमा राज्य उठ्दैछन्। अहिले कति क्रिस्चियनको विरुद्धमा कति हिन्दूहरूले कति उफ्री पाफ्री गरिरहेछ है। साँच्चै हिन्दूकै बारेमा पनि बोल्दैछ उनीहरू पनि, हिन्दूले हिन्दूले नै आफ्नो उनीहरूले पनि ऊ गर्दैछन्, तर हाम्रो क्रिस्चियनले चाहिँ एकदमै खेदो गरिरहेको छ है। यो कुरा चाहिँ हामी पुरा हुँदैछ। त्यो भएको कारणले चाहिँ हामी चाहिँ एकदमै तयारीको जीवन जिउनु पर्ने कुराहरू यहाँ वचनले हामीलाई देखाउँदछ। तर यी सब त प्रसव वेदनाको सुरु मात्र हो भनेर भनेको छ। यी सब कुराहरू भूकम्प, अनिकालहरू है, साँच्चै हामी हेर्छौँ भने अहिले धेरै अनिकाल सुरु भइसकेको हामी बुझ्दछौँ है। कति ठाउँमा पानी नपरेर सबै मकै बोटबिरुवा सबै सुकेर गएको छ। कति ठाउँमा त होइन, हाम्रो काठमाडौँमा नै अहिले हामी हेरौँ भन्ने अहिले काम नभएर कति बेरोजगार भएका छन् है। त्यो भएको कारणले अनिकाल सुरु भइसकेको छ। हामी अनिकालभित्र हामी प्रवेश गरिसकेका छौँ। त्यो भएको कारणले हामी चाहिँ एकदमै होसियारीको जीवन जिउनु पर्ने कुराहरू चाहिँ त्यो त एकदम प्रसव वेदनाको सुरु मात्र। प्रसव वेदनाको सुरु, प्रसव वेदना चाहिँ हाम्रो धेरै जसो दाजुहरूभन्दा पनि स्त्री दिदीबहिनीलाई थाहा हुन्छ त्यो कष्टको घडी चाहिँ त्यो त एउटा कष्ट मात्रै भनेर भनेको छ। त्योभन्दा डरलाग्दो दिनहरू चाहिँ आउनेछन्। यहाँ वचनले हामी हेर्नेछौँ। तब तिमीहरूले तिमीहरूलाई सङ्कष्टको लागि, सरी, तब तिनीहरूले तिमीहरूलाई सङ्कष्टको लागि सुम्पिदिनेछन् र तिमीहरूलाई मार्नेछन् र मेरो नाउँको खातिर सबै जातिहरूले तिमीहरूलाई घृणा गर्नेछन् भनेर भनेको छ है। हामी चाहिँ मार्नेछन् है, हामीलाई घृणा गर्नेछन् है। त्यो समयमा चाहिँ हामी कतिको परमेश्वरको नजिकमा रहन सक्छौँ है। त्यो समय चाहिँ हामी कतिको चाहिँ हामी स्थिर रहन सक्छौँ। परमेश्वरको वचनले यहाँ हामी तलतिर हेर्दै जानेछौँ। अहिले अन्त्यसम्म स्थिर रहने चाहिँ बचाइनेछ भनेर भनेको छ। त्यो घडी चाहिँ धेरैजनाले परमेश्वरको वचनमा लेखेको छ, धेरैजना भड्केर जानेछ, ठेसहरू खानेछ भनेर भनेको छ। त्यो समयमा चाहिँ हामी स्थिर रहन सकौँ। हामी एकचोटि जन्म लियौँ र हामी एकचोटि हामी आत्मामा, हामी शरीरमा हामी मर्ने नै छौँ। तर प्रभुको निम्ति मर्नु पऱ्यो भने तयार हुनुपर्छ है। त्यो व्यक्तिले चाहिँ स्वर्गमा इनाम पाउनेछ, आफ्नो आत्मालाई चाहिँ बचाउनेछ। हामी यहाँ हेर्नेछौँ 11मा, धेरै झुटा अगमवक्ताहरू खडा हुनेछन् र धेरैलाई बहकाउनेछन् है। अघि नै मैले भनिसकेको छु, धेरै झुटा अगमवक्ताहरू चाहिँ आउनेछन् र धेरैले बहकाउनेछन्। हाम्रो बिचमा साँच्चैमा धेरै झुटो अगमवक्ताहरू चाहिँ हाम्रो विश्वासलाई ढलफल गराउनेछन्। हामीलाई यतै हो कि उता हो कि भनेर चाहिँ दोधारमा पार्नेछन्। तर हामी स्थिर रहौँ, स्थिर बसौँ है। हामी सामना गरौँ परमेश्वरमा।
दुष्ट बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ भनेर भनेको छ। यो चाहिँ साँच्चै अहिले हाम्रो जीवनमा हेर्नु भनेदेखि ठ्याक्कै मेल खान्छ। अहिले कति हाम्रो बिचमा हाम्रो धेरै प्रेमहरू सेलाएर गएको छ है। कतिजना चाहिँ ख्रिस्टको प्रेमले चाहिँ हामी प्रेम गर्न सकिरहेका छैनौँ। हामी एकले अर्कालाई चाहिँ ख्रिस्टले गरेको प्रेमले नै प्रेम गर्न सकिरहेका छैनौँ। हामी सङ्गतिहरू जानु अल्छी लागेर छ, प्रार्थना गर्नु अल्छी लागेर छ है, आराधना गर्नु अल्छी लागेर छ। के त भने यो चाहिँ हामी प्रेममा सेलाएर जानु हो। तर हामी चाहिँ अबको दिनमा सेलाएर जाने होइन, हामी चाहिँ जागृत भएर हामी अगाडि बढ्नुपर्छ। तर आखिरीसम्म स्थिर रहनेहरू चाहिँ बचाइनेछन् भनेर भनेको छ 13मा है। हामी चाहिँ आखिरीसम्म स्थिर रहौँ, किन आखिरीसम्म अन्त्यको दिनसम्म स्थिर रहने चाहिँ के त बचाइनेछ भनेर भनेको छ है। त्यही भएको कारणले साँच्चै नै हामी चाहिँ स्थिर रहौँ। हामी चाहिँ किन परमेश्वरले भन्नुभएको वचन अन्त्यको दिनभित्र छौँ। हामी चाहिँ साँच्चै अन्त्यको चिन्हहरू चाहिँ हामी हेरिरहेका छौँ, भोगिरहेका छौँ, बुझिरहेका छौँ है। त्यो भएको कारणले चाहिँ हामी चाहिँ एकदम स्थिर रहनु पर्ने कुराहरू। हामी चाहिँ किन हामी चाहिँ नाश हुने व्यक्ति होइनौँ, तर हामी बचाइने व्यक्ति हुनुपर्दछ। किनभने हामी स्थिर रहन सक्यौँ भने हामी बचाइनेछौँ। तर झुटो अगमवक्ताको शिक्षामा लाग्यौँ, झुटो अगमवक्तालाई हामी पछ्यायौँ, उहाँको कुरालाई चाहिँ हामी सही भन्यौँ, उहाँलाई पछ्यायौँ भने चाहिँ किन हामी पनि नाश हुनेछौँ। किनकि हामी स्थिर रहन सक्यौँ भने हाम्रो आत्मा बच्ने छैन। तर हामी आत्मा बचाउनको निम्ति चाहिँ हामी स्थिर रहनुपर्ने कुराहरू चाहिँ यो वचनले हामीलाई सिकाउँदछ। हुन्छ, म त्यसरी नै मत्ती 24 37देखि हामी 44सम्मलाई पनि हामी पाठ गर्नेछौँ है त। यहाँ यसरी लेखिएको छ, मानिसको आगमन नुहाको दिन जस्तै हुनेछ, किनकि जसरी जलप्रलयभन्दा अगाडि नुहा जहाजभित्र पस्ने दिनसम्म मानिसहरू खाइरहेका र पिइरहेका र बिहेबारी गरिरहेका थिए, अनि जलप्रलय आएर तिनीहरू सबैलाई स्वात्तै बगाई नलगेसम्म तिनीहरूले थाहा पाएनन्। मानिसको पुत्रको आगमन पनि त्यस्तै हुनेछ। त्यस बेला दुईजना खेतबारीमा हुनेछन्, एकजना लगिनेछन्, अर्को छोडिनेछ। दुई स्त्रीहरू जाँतो पिँधिरहेका हुनेछन्, एउटी लगिनेछ, अर्की छोडिनेछ। यसकारण जागा रहु, किनकि कुन दिन तिमीहरूको प्रभु आउनेछ सो तिमीहरूले जान्दैनौ। तर यो जान कि घरको मालिकले चोर रातको कुन पहरमा आउँछ भनी जानेको भए ऊ जागो जागो रहने थियो र आफ्नो घर फोर्न दिने थिएन भनेर भनेको छ यहाँ है वचनमा। साँच्चै नै मानिसको पुत्रको आगमन चाहिँ नुहाको दिन जस्तै हुनेछ भनेर भनेको छ है। नुहाको पालामा हामी हेर्छौँ भनेदेखि नुहाले भन्दै थियो पश्चाताप गर, परमेश्वरले पृथ्वीलाई नाश गर्दै हुनुहुन्छ भन्दाखेरि पत्याएको थिएनन् मानिसहरूले है, पत्याएकै थिएनन्। यहाँ के भनेको छ भने 38मा, किनकि जसरी जलप्रलय भन्दा अगाडि नोआ जहाजभित्र पस्ने दिनसम्म मानिसहरू खाइरहेका, पिइरहेका र बिहेबारी गरिरहेका थिए भनेर भनेको छ है। जलप्रलय हुनुभन्दा अगाडि, नुहा जहाजभित्र आउनुभन्दा अगाडिसम्म मानिसहरूले खाइरहेका, पिइरहेका, बिहेबारी गरिरहेका थिए, आफ्नै चालमा हिँडिरहेका थिए, आफ्नै दुनियाँमा उनीहरू चाहिँ रमाइराखेका थिए है, हिँडिरहेका थिए। तर अनि जलप्रलय आएर तिनीहरू सबैलाई स्वात्तै बगाई नलगेसम्म तिनीहरूले थाहा पाएनन्। मानिसको पुत्रको आगमन पनि त्यस्तै हुनेछ है। जलप्रलय आए तिनीहरूलाई सबैलाई स्वात्तै नबगाई नलगेसम्म चाहिँ त्यो मानिसलाई थाहै पाएन। एकैचोटि परमेश्वरले चाहिँ पृथ्वीमा जलप्रलय पठाउनु भयो। त्यो जलप्रलयद्वारा चाहिँ सबै मानिसलाई चाहिँ स्वात्तै बगाउनु भयो, बगाएर लानुभयो। मानिसहरूलाई के त पश्चाताप गर्ने मौका पनि मिलेन है। तर हामी त कति भाग्यमानी छौँ, अहिलेदेखि हामी पश्चाताप गरौँ न, समय परमेश्वर दिनुभएको छ त है।
हामी पश्चाताप गरेर परमेश्वरको नजिक जाउँ न है। हामीले त बुझेका छौँ, जानेका छौँ, परमेश्वरले साँच्चै नै दोस्रो आगमन हुन्छ भन्ने हामी विश्वास गर्छौँ, हामी परमेश्वर हुनुहुन्छ भन्ने पनि विश्वास गर्छौँ है, परमेश्वरको दोस्रो आगमन हुन्छ भन्ने पनि हामी विश्वास गर्छौँ। त्यसैले हामी चाहिँ अहिलेदेखि नै हामी तयार हुनुपर्ने कुराहरू हामी तयार हौँ है। परमेश्वरको आगमन कुन बेला हुन्छ कसैले थाहा हुँदैन है। त्यो भएको कारणले चाहिँ हामी चाहिँ तयार हुनुपर्ने कुराहरू चाहिँ यो वचनले हामीलाई एकदमै झकझकाइरहेको छ। र साँच्चै नै त्यो जलप्रलय जसरी आएर स्वात्तै मानिसलाई बगाएर लगे, त्यस्तै गरी दोस्रो आगमन, मानिसपुत्र आगमन पनि त्यस्तै हुनेछ। हामीले नचिताएका नसोचेको बेला साँच्चै नै परमेश्वरको आगमन भइदियो भने हामी पनि स्वात्तै बगाइ लगिन्छौँ होला। त्यतिखेर त पानीलाई, अहिले त आगोले, पानीले त चिसो गरेर मऱ्यो होला, आगोले त तातो न तातो पोल्छ होला, साह्रै डेन्जर हुन्छ। त्यो भएको कारणले हामी पश्चाताप गरौँ है, हामी तयारी हौँ, हामी जागर हौँ है। त्यस बेला दुईजना खेतबारीमा हुनेछन्, एकजना लगिनेछ, अर्को छोडिनेछ भनेर भनेको छ। साह्रै मजाको कुरा छ यहाँ। दुईजना खेतबारीमा हुनेछन्, एउटा चाहिँ लगिनेछ, एउटा चाहिँ छोडिनेछ। हामी जो चाहिँ तयार छौँ परमेश्वरमा है, जो चाहिँ परमेश्वरको इच्छा बमोजिम चलेका छौँ, हामी वचन पालन गरेका छौँ, हामी वचनभित्र हामी रहेका छौँ, परमेश्वरको इच्छालाई हामी पुरा गरेका छौँ, त्यो व्यक्ति चाहिँ लगिनेछ। जो व्यक्ति चाहिँ परमेश्वरको वचन विरुद्धमा छ, परमेश्वरको वचन अनुसार जिएको छैन है, परमेश्वरसँग उसले विश्वास गरेको छैन है, विश्वास गरे पनि अटेरीपन गरिरहेको छ, बुझ पचाइरहेको छ, त्यो व्यक्ति चाहिँ छोडिनेछ। हामी विचार गरौँ न, हामी सँगै बसिरहेको आफ्नो साथी स्वर्ग जाँदै गर्दाखेरि हामी चाहिँ हेरेको हेरेकै भने त्यो बेला के कस्तो होला? न पश्चाताप गर्ने समय मौका मिल्छ त्यतिखेर, होइन? हामीलाई मौका छ, मौका त यही हो समय हामीलाई पश्चाताप गर्ने, परमेश्वरको वचन अनुसार जिउने, परमेश्वरको वचन पालन गर्ने समय यही, हामी पश्चातापको समय यही हो। किनभने हामी तयारी हुने है। परमेश्वरले हामीलाई यो समय चाहिँ तयारीको समय दिनुभएको छ, पश्चातापको समय दिनुभएको छ है। वचनले हामीलाई भन्दछन् पश्चाताप गर भनेर भन्छ। हामी पश्चाताप गरौँ, परमेश्वरको नजिकमा जाउँ। अनि 41मा यस्तै लेखेको छ, दुई स्त्रीहरू जाँतो पिँधिरहेका हुनेछन्, एउटी लगिनेछ अर्को छोडिनेछ भनेर भनेको छ। त्यही कुरा चाहिँ यहाँ दोहोरिएको छ। सँगै जाँतो पिँधिरहेको आफ्नै साथी, आफ्नै साथी त परमेश्वर हुँदै हामी श्रीमान श्रीमतीमा कुरा गरौँ न। जो परमेश्वरको नजिक रहेको छ, जो परमेश्वरको डर भयमा जिएको छ, वचनअनुसार जिएको छ, श्रीमान होस् श्रीमती होस्, परमेश्वर अनुसार जिउने व्यक्ति चाहिँ श्रीमान भएको श्रीमती स्वर्ग लगिँदै गर्दाखेरि आफू चाहिँ नरक जाँदाखेरि मिठो होला? मिठो हुँदैन। त्यही भएको हामी तयार हुने, हामी चाहिँ एउटालाई छोडिँदैन, त्यो छोडिने पनि बल गरौँ, पश्चाताप गरौँ है। हाम्रो पास्टरज्यू अगमवक्ताज्यूहरूलाई शिक्षा दिँदै हुनुहुन्छ, उहाँले शिक्षा दिनुहुन्छ, उहाँको शिक्षालाई पक्रिउँ न, हामी पनि उहाँको पछि पछि तन्क्यौँ न है, प्रभु नजिक त जाउँ न। भोलि पर्सि अगमवक्ता पास्टरज्यू त स्वर्ग जाँदाखेरि हामी चाहिँ हेरे हेरै भयो भने हामी शरीरमा त हेरे हेरे हुन्छ, तर आत्मामा धेरै तडपिनुपर्छ। रुवाबासी दारा किटाणु छ, त्यो धेरै दुःख र कष्ट भोग्नुपर्छ। तर हामी शान्ति अनन्तको जीवनमा चाहिँ प्रवेश गर्नको निम्ति चाहिँ हामी अहिलेदेखि हामी तयार हुनुपर्ने कुराहरू यो वचनले हामीलाई सचेत गराउँदछ। यसकारण जागा रहु, किनकि कुन दिन तिमीहरूको प्रभु आउनेछ सो तिमीहरूले जान्दैनौ भनेर भनेको छ। भोलि अथवा पर्सि अथवा निकोर्सी अथवा यति गते चाहिँ परमेश्वरको दशगण अनि प्रभु आउँदै हुनुहुन्छ भन्ने थाहा पाएको भए हामी उफ्री उफ्री रुई रुई पश्चाताप गरी गरी हाम्रो शरीरमा भएको सबै आँसु बगाएर पनि हामी पश्चाताप गर्थ्यौँ नि। भोलि चाहिँ दशगण हुने हो भन्ने थाहा पाएको भए हामी आजबाट हाम्रो पुरा छाती पिटी पिटी हामी पश्चाताप गर्थ्यौँ। सायद परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्थ्यो, हामी थाहा पाएको कारणले हामी सक्थ्यौँ। तर परमेश्वरको वचन त्यसो भनेको छैन। कुन बेला चाहिँ मानिसको पुत्रको आगमन हुन्छ, परमेश्वर आउनुहुन्छ, हामीलाई थाहा हुँदैन। त्यो भएको कारणले चाहिँ हामी चाहिँ जागरण पर्ने कुरा। जागरण भन्दाखेरि रातभरि जागरण, फेरि भोलि पर्सि मेरो टाउको फुटाउनुहुन्छ नि। हामी चाहिँ विश्वासमा जागा रहने, प्रार्थनामा जागा रहने है, परमेश्वरको वचन अनुसार जिएर हामी जागा रहने कुरा चाहिँ यो परमेश्वरले भन्नुभएको छ है। तर रात दिनभरि रातभरि जागा बस्यो भने त्यसले चाहिँ फाइदा छैन। तर हामीले चाहिँ विश्वासमा, प्रार्थनामा, आराधनामा चाहिँ हामी जागा रहने कुराहरू चाहिँ परमेश्वरले यहाँ भन्नुभएको छ। तर यो जान कि घरको मालिकले चोर रातको कुन पहरामा आउँछ भनी जानेको भए ऊ जागा रहने थियो र आफ्नो घर फोर्न दिने थिएनन् भनेर भनेको छ। यहाँ पनि मजाको उदाहरण दिएको छ है। घरको मालिकले चाहिँ कुन बेला चाहिँ चोर मेरो घर फोर्न आउँछ, मेरो पैसा, मेरो धन सम्पत्ति चोर्न आउँछ भनेको भए त्यो रातभरि नसुतिकन त्यो घडी त्यो समयसम्म पर्खिबस्थ्यो र त्यो चोर आउँदाखेरि उसले थाहा पाउँथ्यो र उसले त्यो आफ्नो घर फोरेर धन सम्पत्ति उसले लानु दिँदैन थियो। हामी पनि साँच्चै नै कुन बेला चाहिँ परमेश्वरको आगमन हुन्छ, प्रभु येशू ख्रीष्ट आउनुहुन्छ भनेर थाहा पाएको भए हामी पनि रात दिन हामी जागा बस्थ्यौँ होला, उपवास बस्थ्यौँ होला है, परमेश्वर पर्खी बस्थ्यौँ होला। घडी हेर्दै के यत्तिखेरै परमेश्वर आउनुहुने यो टाइममा, यो समय चाहिँ बिहान अथवा बेलुका अथवा दिउँसो हामी पर्खी बस्थ्यौँ होला। परमेश्वरको आगमन हुँदाखेरि हामी पनि साँच्चै नै पश्चाताप गरेर परमेश्वरसँग उठाइलगिन्थ्यो होला। तर हामी नचिताएको बेला परमेश्वरको आगमन भइदियो भने हामी के भनेको छ यहाँ, सँगै पिँधिराखेको जातमा पिँधिराखेको स्त्रीले एकजना लगिनेछ, एउटा छोडिनेछ। हामी तयार नहुने जतिलाई चाहिँ परमेश्वरले छोडिदिनु हुनेछ, हामी छोडिन्छौँ है। त्यो भएको कारणले हामी चाहिँ साँच्चै नै हामी तयार हौँ। परमेश्वरको दशकन कुन बेला हुन्छ, कुन समय हुन्छ हामी थाहा हुँदैन। त्यो भएको कारणले चाहिँ अहिलेदेखि हामी चाहिँ तयारी भएर चाहिँ उहाँमा स्थिरता बस्नुपर्ने कुराहरू यो वचनले हामी दिँदछ। म त्यस्तै मत्ती 25:1 देखि म 13सम्म तपाईँको बिचमा पाठ गर्न गइरहेको छु। मत्ती 25:1 देखि यहाँ 10 कन्याको दृष्टान्तमा परमेश्वरले वचन दिनुभएको छ। साँच्चै यसबाट हामी हेर्नेछौँ। यहाँ लेख्ने यसरी छ, तर स्वर्गको राज्य 10 कन्याहरूसँग तुलना गर्न सकिन्छ। तिनीहरूले आआफ्नो बत्ती लिएर दुलहालाई भेट्न निस्के। तिनीहरूमध्ये 5जना निर्बुद्धि र पाँचजना चाहिँ बुद्धिमती थिए। किनकि जब निर्बुद्धिहरूले आफ्ना बत्ती लगे तब तिनीहरूले साथमा तेल चाहिँ लगेनन्, तर बुद्धिमतीहरूले चाहिँ आफ्ना बत्ती सँगसँगै पात्रमा तेल पनि लगे। दुलहाले बिहालो गर्दा ती सबै निन्द्राले लट्ठ भए र निदाए। तर मध्यरातमा हेर दुलहा उनलाई भेट्न आऊ भन्ने आवाज आयो। तब ती सबै कन्याहरू बिउजे र आफ्नो बत्ती ठिकठाक पारे। निर्बुद्धि कन्याहरूले बुद्धिमतीहरूलाई भने, तिमीहरूको तेलबाट हामीलाई अलिकता देऊ, किनभने हाम्रो बत्ती त निभ्न लागे। तर बुद्धिमतीहरूले यसो भनेर जवाब दिए, हामी र तिमीहरू दुवैलाई पुग्ने यथेष्ट तेल छैन होला, बरु पसले कहाँ जाऊ र आफ्नो लागि किन। तिनीहरू किन्न जाँदा दुलहा आइपुगे र तयार हुनेहरू उनीहरूसँग विवाहको भोजमा भित्र पसे र ढोका बन्द भयो। पछिबाट ती अरू कन्याहरू आइपुगे र यसो भन्न लागे, प्रभु, प्रभु, हाम्रा लागि खोलिदिनुहोस्। तर उनले जवाफ दिएर भने, साँच्चै म तिमीहरूलाई भन्दछु, म तिमीहरूलाई चिन्दिनँ। यसकारण जागा रहो, किनकि त्यो दिन र त्यो घडी तिमीहरूलाई थाहा छैन भनेर भनेको छ है। यहाँ परमेश्वरले मजा कुरा भन्नुभएको छ है। 5जना निर्बुद्धि र 5जना चाहिँ बुद्धिमती स्त्रीको बारेमा है। यहाँ के लेखिएको छ भने निर्बुद्धिहरू चाहिँ तयार नभएको कुराहरू हामी पाउँदछौँ है। उनी भेट्न त गए, दुलालाई भेट्न, बिहेमा त।
गए, तर उनीहरू चाहिँ तयार नभएको कुराहरू यहाँ पाउँदछौँ, किनभने उनीहरूले तेल लगेको छैन। उनीहरू बत्ती लगेका थिए तर उनीहरूको तेल चाहिँ लगेको थिएन। बुद्धिमतीहरू चाहिँ के त बत्ती सँगसँगै पात्रमा तेल पनि लगेको छ है। अनि त्यो भएको कारणले चाहिँ दुलहा चाहिँ बिहालो गर्दाखेरि चाहिँ उनीहरू निन्द्रामा लट्ट परेका छन्। आज तपाईँ हामी पनि कतिपल्ट है आफ्नो बत्तीहरू ठिकठाक पारेको छैनौँ। त्यही भएर कोही बेला वचन बोल्दै गर्दा निन्द्रा लाग्छ है, झुल्छौँ, धेरै लामो वचन भयो भने अल्छी लाग्छ, किनभने पनि तयार नभएको कुराहरू। तर हामी चाहिँ जागरण पर्ने कुराहरू है। तर चाहिँ बुद्धिमती स्त्री जस्तै हामी चाहिँ हाम्रो विश्वासको तेललाई चाहिँ, हाम्रो हृदयको तेललाई चाहिँ हामीले निभाउन दिनु हुँदैन। परमेश्वरको विश्वासलाई चाहिँ हामी पक्रिराखौँ है। परमेश्वरले दिनुभएको साँच्चै नै जुन वचन छ त्यो वचन चाहिँ जिएर चाहिँ हाम्रो बत्ती चाहिँ हामी ठिकठाक पारिराखौँ है। जतिकै बिहान होस् न, आज होस्, भोलि होस्, पर्सि होस्, 10 वर्षपछि, 3 पुस्तापछि होस् न, तर हामी चाहिँ हाम्रो बत्ती चाहिँ हाम्रो हृदय चाहिँ, बत्ती चाहिँ हाम्रो हृदय, हामी हृदय चाहिँ तयार पार्यौँ भने अवश्य हामी छोडिने छैन, हामी बुद्धिमती स्त्रीमा गनिन्छौँ। तर हामी चाहिँ निर्बुद्धिमा गन्यौँ भने के हुन्छ, हामी त बाहिर छोडिन्छौँ है। यहाँ भनेको त्यही भनेको निर्बुद्धिलाई भनेको छन्, निर्बुद्धिहरूले भनेका छन् तपाईँहरूको तेल भण्डारले अलिकति दिनुहोस्, हाम्रो तेल, हाम्रो बत्ती त लिप्नु लागेको छ भनेर भनेको छ। आज तपाईँ हामीले कसैको एकजनाको विश्वासको कारणले, म उदाहरण लिन्छु, हाम्रो पास्टर अगमवक्ताज्यूहरूको विश्वासले हामी सबै हामी मण्डली परिवार स्वर्ग जाँदैनौँ है। यो निर्बुद्धिहरूले बुद्धिमतीहरूसँग तेल मागेको छ नि, हामी त्यतिखेर चाहिँ हाम्रो पास्टर अगमवक्ता हामी जति पनि तयार हुनेछौँ, तयार हुनेलाई हामी तयार नहुनेले चाहिँ तपाईँको विश्वास हामीलाई अलिकति दिनुहोस्, तपाईँको विश्वासले हामी पनि स्वर्ग जान्छौँ भन्दा मिल्छ? मिल्दैन। त्यही भएको कारणले हामी आफ्नो हृदय आफूलाई नै तयार गर्नुपर्छ, हाम्रो बत्ती आफूलाई नै तयार गर्नुपर्छ, आफ्नो विश्वासलाई नै हामी स्थिर बनाउनु पर्यो है। अनि त्यो निर्बुद्धिहरू तेल किन्नु गएका छन् पसलेका, पसल चाहिँ संसारको कुरा है। आज तपाईँ हामी पनि त्यतिखेर चाहिँ प्रभु एकछिन पर्खनुहोस्, एकछिन तपाईँ पर्खिँदै गर्नुहोस्, म एकदम पश्चाताप गरेर आउँछु भनेर भन्दा मिल्छ? मिल्दैन। किनभने हामी अहिलेदेखि नै हामी तयार भयौँ भने त्यो अवस्था हामी पर्दैन। तर हामी अहिलेदेखि तयार छैनौँ भने त्यो जुन निर्बुद्धि कन्याहरू जस्तै पसलेकामा जाँदै गर्दा के भएको छ, दुलहा आइपुग्नु भएको छ। र जति तयार थिए 5जना बुद्धिमतीहरू तिनीहरू बिहा भोजमा भित्र प्रवेश भएको छ, बिहाको भोजमा उनीहरू चाहिँ पसेका छन्। तर त्यो निर्बुद्धिहरू चाहिँ तेल किन्न जाँदाखेरि चाहिँ त्यो ढोका बन्द भइसकेको छ। भोलि पर्सि तपाईँ हामी पनि एकछिन पर्खनुहोस् प्रभु, म पनि पश्चाताप गरेर आउँछु भनेर चाहिँ हामी पश्चाताप गरेर आउँदाखेरि परमेश्वर चाहिँ आइसक्नु भएर चाहिँ तयार हुने जति सबै लग्यो भने हामी पनि छोडिनेछौँ। त्यो बाहिर ढोकाभन्दा बाहिर हुनेछौँ। त्यो ढोकाभन्दा बाहिर हुने चाहिँ नरकको भट्टीमा पर्नेछ। तर हामी चाहिँ आज त्यो ढोकाभित्र पस्ने योग्य त्यो स्त्री जस्तै हामी बन्नु एकदमै जरुरी छ। त्यही भएको कारणले परमेश्वरको वचनमा यहाँ के लेखेको छ? परमेश्वरको वचनमा, यसकारण तिमीहरू पनि तयार हौ, किनकि मानिसको पुत्र तिमीहरूले नचिताएको बेलामा आउनुहुनेछ। परमेश्वरको वचनले भनेको छ। हामी चाहिँ तयार हौँ। हामीले नचिताएका, हामीले नसोचेका समयमा चाहिँ परमेश्वरको आगमन हुन्छ, परमेश्वर आउनुहुन्छ। त्यस भएर चाहिँ हामी तयार हौँ। तयार भयौँ भने हामी पनि परमेश्वरसँग दुलहा हुनुहुन्छ, हामी चाहिँ दुलै भनेर चाहिँ उहाँको बिहा भोजमा हामी तयार हुनेछौँ। परमेश्वर चाहिँ हामी येशू ख्रीष्ट चाहिँ दुलहा हुनुहुन्छ। हामी संसारमा धेरै बिहाबारी देखे, देश भोज बधेर देखेका छौँ। दुलहा जनता लिएर आउँदाखेरि त्यो के दुलै चाहिँ सिँगार पटार भएर बसी आउँदैन र एकदमै राम्री राम्री भएर सिँगार पटार गरेर है, न चट्ट नुहाएर नयाँ कपडा नयाँ साडीमा बसेर चट्ट परेर तयार भएर बसी आउँछ। दुलहा आउँदाखेरि मसै मसो दलिराखेको दुलहाले भेट्यो भने कस्तो हुन्छ? जन्तीले के भन्छन्? हामी पनि पछि परमेश्वर चाहिँ स्वर्गदूतसँग बादलको सवारीमा आउँदै गर्दाखेरि हामी पनि पुरै कालै मोसो, हाम्रो हृदयमा कालो मोसो दलेर है, व्यभिचारको कुरालाई घसेर चोरीको कुराले घसेर, अर्काको कुरा काटेको घसेर, अर्काको पर्खाइ गरेको घसेर बसिराख्यो भने परमेश्वरले हामीले दुलहीको रूपमा हामीले स्वीकार्नुहुन्छ त? हुँदैन। हामीले चाहिँ हाम्रो हृदयलाई सिँगार पटार गर्नुपर्छ। संसारको दुलहीले चाहिँ बाहिर वस्त्रलाई सिँगार पटार, फेसलाई सिँगार पटार गर्छ भने हामी चाहिँ स्वर्गीय दुलहीहरू हौँ। हामी चाहिँ हृदयलाई चाहिँ सिँगार पटार गर्नुपर्छ। आमेन। परमेश्वरको महिमा भएको होस्। हुन्छ, हामी त्यसै गरी हामी लुका 12 अध्यायमा जानेछौँ। लुका 12 35देखि म 40सम्म तपाईँको बिचमा पढेर म तपाईँलाई सुनाउनेछु। तिमीहरूका आफ्ना कम्मर कस र तिमीहरूका बत्ती बालिराख। तिमीहरू ती मानिसहरू जस्ता नहौ जसले आफ्ना मालिक विवाहको भोजबाट फर्की आएर ढोका ढकढक्याउँदा तिनीहरूको निम्ति झट्टै ढोका खोलिदिन्छन्। ती नोकरहरू धन्यका हुन् जसका मालिक घर आउँदा तिनीहरूलाई जागिरहेका भेटाउनेछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनले आफ्नो पटुका कसेर तिनीहरूलाई खाना बसाउनेछन् र आएर तिनीहरूको सेवा गर्नेछन्। यदि तिनी मध्यरात वा त्यसभन्दा अझ ढिलो आउँदा पनि नोकरहरूलाई जागै भेटाए भने तिनीहरू धन्यका हुन्। तर यो जान कि चोर कुन बेला आउँछ भनेर घरमा मालिकले जानेको भए तिनी जागा बस्ने थिए र चोरलाई घर फोरेर पस्न दिने थिएन। है, यहाँ वचनमा कति एकदम मजा कुरा परमेश्वरको वचनमा यहाँ लेखिएको छ। तिमीहरू आफ्ना कम्मर कस र तिमीहरूका बत्ती बालिराख। आज तपाईँ हामी चाहिँ परमेश्वरमा चाहिँ हाम्रो परमेश्वरको वचनले आफ्नो कम्मर कस्ने कुराहरू अनि बत्ती चाहिँ बालिराख्ने कुराहरू परमेश्वरले यहाँ भन्दै हुनुहुन्छ। है, आज तपाईँ हामी चाहिँ एकदमै सत्यतामा भएर चाहिँ परमेश्वरको वचनमा चाहिँ आफ्नो कम्मर कसौँ र हाम्रो बत्ती, हाम्रो हृदयको बत्तीलाई बालिराखौँ। है, यहाँ 36मा लेखेको छ, तिमीहरू ती मानिसहरू जस्ता हौ जसले आफ्ना मालिक विवाहको भोजबाट फर्की आएर ढोका ढकढकाउँदा तिनको निम्ति झट्टै ढोका खोलिदिन्छन् भन्ने भनेको छ। मालिक चाहिँ साँच्चै नै एउटा मालिकको दृष्टान्त परमेश्वरले बोल्नुभएको छ। मालिक चाहिँ बिहा भोजबाट आउँदाखेरि नोकरहरूले चाहिँ त्यो मालिक चाहिँ ढोका ढकढकाउँदाखेरि चाहिँ नोकरले चाहिँ झट्टै ढोका खोल्ने कुरा बारेमा भन्नुभएको छ। आज तपाईँ गर्नुपर्ने साँच्चै नै प्रभु येशू ख्रीष्ट हाम्रो मालिक हुनुहुन्छ। उहाँ साँच्चै नै आउँदै गर्दाखेरि, आउनुहुँदाखेरि चाहिँ हाम्रो हृदयको ढोका चाहिँ हामी झट्टै खोल्न सकौँ, है, बन्दको बन्दै गर्न नसकौँ, कठोर पारेर यत्रो ढुङ्गाले हाम्रो हृदय थिची नराखौँ। हाम्रो हृदयको चाहिँ एकदम खोक्लो पारौँ, हाम्रो हृदय चाहिँ एकदमै हलुका पारेर राखौँ परमेश्वरको वचनमा भिजाएर, हाम्रो हृदयलाई चाहिँ परमेश्वरको वचनले भिजाइराखौँ। है, परमेश्वर आउँदै गर्दाखेरि चाहिँ हाम्रो ढोका सट्टै खोल्न सकौँ। हृदयको ढोका चाहिँ हाम्रो हृदयको ढोका खोल्न सकेन भने के हुन्छ? गाह्रो हुन्छ। हामी कोसिस गरौँ। हामी अगुवा पास्टरले भन्दै गर्दाखेरि, हामी सुन्दै गर्दाखेरि कतिपल्ट हामी चित्त दुखाउँछौँ, हामीलाई रिस उठ्छ, अनि त्यसपछि सङ्गति जान मन लाग्दैन, प्रार्थना गर्न मन लाग्दैन, अगुवा पास्टरको छेउमा जान मन लाग्दैन, कुरै सर्दैन, हेर्नै मन लाग्दैन। है, त्यो समय चाहिँ परमेश्वर हाम्रो मालिक चाहिँ आइपुग्नुभयो भने हामीले हृदय खोल्न सकिँदैन। त्यो हाम्रो हृदयको ढोका चाहिँ चट्टै खोलिँदैन, किनभने त्यसलाई चाहिँ पुरा त्यो रिसले चाहिँ ढोका बन्द गरिराखेको हुन्छ। तर त्यो रिसको ढोका चाहिँ तोडौँ र हामी नम्रताको ढोका लगाउँ हाम्रो हृदयमा। है, असल ढोका लगाउँ, त्यो खराब ढोका चाहिँ हटाउँ। है, अनि ती नोकरहरू धन्यका हुन् जसका मालिक घर आउँदा तिनीहरूलाई जागिरहेका भेटाउँछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनले आफ्नो पटुका खसेर तिनीहरूलाई खाना बसाउनेछन् र आएर तिनीहरूको सेवा गर्नेछन्। है, साँच्चै नै त्यो नोकर चाहिँ धन्यको होस्।
जो त्यो मालिक चाहिँ आउँदाखेरि झट्ट उहाँले एकै शब्दमा ढोका ढकढक हुँदाखेरि चाहिँ ढोका खोलिदिन्छ। त्यो नोकर चाहिँ के त धन्यका हुन् भनेर भनेको छ। किन त्यो मालिकको लागि चाहिँ उसले झट्टै ढोका खोल्यो, ऊ चाहिँ जागा नै भेटायो है। यस यो मेरो नोकर चाहिँ असल रहेछ, किनभने म यतिखेर आउँदाखेरि यो जागा मैले भेटाएँ, यो चाहिँ जागेर मेरो मलाई नै पर्खिबसेको रहेछ भन्ने कुरा चाहिँ त्यो मालिकले बुझ्दछ है। आज तपाईँ पनि जागा रहौँ है। हामी पनि हाम्रो मालिक आउँदाखेरि हामी सट्टै हामी पनि ढोका खोलौँ है, उहाँसँग हामी पनि खानपानमा बसौँ है। उहाँले चाहिँ हाम्रो सेवा टहल गर्नुहुनेछ, हाम्रो मालिक चाहिँ परमेश्वर येशू ख्रीष्टले है। अनि 38मा, यदि तिनी मध्यरात वा त्यसभन्दा अझ ढिलो आउँदा पनि नोकरहरूलाई जागल भेटायो भने तिनीहरू धन्यका हुन् भनेर भनेको छ है। अझ मध्यरातभन्दा पनि धेरै ढिलासम्म पनि है, ढिला आउँदा पनि, किनकि त्यो नोकरहरू चाहिँ जागा भेट्यो भने के त्यो मालिक रमाउँदैन र? त्यो मालिक खुसी हुँदैन र? साँच्चै नै तपाईँ हामी पनि परमेश्वर येशू ख्रीष्ट आउँदै गर्दाखेरि हामी पनि विश्वासमा है, प्रार्थनामा, आराधनामा चाहिँ जागा भेट्यो भने के परमेश्वर खुसी हुन्न र? खुसी हुनुहुन्छ। त्यही भएको कारणले हामी जागा रहौँ है। अबदेखि हामी सङ्गति जाने कोसिस गरौँ है। परमेश्वर कुन बेला आउनुहुन्छ हामी थाहा नभएको कारणले अहिलेदेखि नै हामी आज होस्, भोलि होस्, पर्सि होस्, 10 वर्षपछि, 7 वर्षपछि होस्, 100 वर्षपछि होस्, तर हामी चाहिँ अहिलेदेखि नै जागा रहौँ, हामी तयार रहौँ है। तर यो जान कि चोर कुन बेला आउँछ भनेर घरका मालिकले जानेको भए ती जागा बस्ने थियो र चोरलाई घर फरेर पस्न दिने थिएन भनेर भनेको छ है। साँच्चै नै मालिकलाई चाहिँ चोरको बारेमा, चोर र मालिकको बारेमा यहाँ दिएको छ। साँच्चै नै मालिकले चाहिँ चोर कति बेला आउँछ भनेर थाहा पाएको भए त्यो ऊ जागा बस्थ्यो है, ऊ सुत्दैन थियो, ऊ तयारी अवस्थामा बस्थ्यो र त्यो चोर आउँदाखेरि उसको घर फर्नु दिँदैन थियो। आज तपाईँ हामी पनि जागा रहौँ। कुन बेला परमेश्वर आउनुहुन्छ, हाम्रो मालिक आउनुहुन्छ है, हामीलाई थाहा हुँदैन। कुन बेला चाहिँ दोस्रो आगमन हुन्छ हामीलाई थाहा हुँदैन। त्यतिखेर चाहिँ तयार हुने चाहिँ परमेश्वर लाँदै गर्दाखेरि हामी थाहा नभएको कारणले चाहिँ ए अब भोलि म पश्चाताप गर्छु, म पर्सि पश्चाताप गर्छु, अहिलेलाई म आज खाँदै गर्छु, म पिउँदै गर्छु है, म बोल्दै गर्छु भनेर चाहिँ सायद परमेश्वरको वचन विपरीत हामी जिउँदै गर्दाखेरि चाहिँ साँच्चै त्यो नचिताएको बेला चाहिँ चोर आयो भने के हुन्छ? घर फोरेर लान्छ। हाम्रो मालिक आउँदाखेरि हामी तयार नभए के हुन्छ? हामी छोडिन्छौँ। त्यही भएर हामी चाहिँ एकदमै तयार भएर बस्ने दिन रहेको छ। हुन्छ, म फेरि मत्ती 7 को पुस्तक मत्तीमा आउनुहोस् तपाईँहरू, मत्ती 7 अध्यायमा आउनुहोस् तपाईँहरू। मत्ती 7 को म 21लाई म तपाईँको बिचमा म पाठ गर्न गइरहेको छु। यहाँ 21मा यसरी लेखेको छ, मत्ती 7 को 21मा, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्, स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ भनेर भनेको छ। सबै प्रभु प्रभु भन्ने सबै मानिस चाहिँ के त स्वर्गको राज्यमा प्रवेश गर्ने छैन भनेर चाहिँ यहाँ परमेश्वर वचनले भनेको छ। हामी विश्वासीहरूलाई एकदमै चेतावनीको वचन आएको छ यहाँ है। हामी कतिपल्ट त हामीले प्रभु प्रभु भन्छौँ, हामी सङ्गति जान्छौँ, हाम्रो ओठे भक्ति मात्रै गर्दछौँ, मुखले मात्रै स्वीकार्दछौँ, हाम्रो हृदयले स्वीकारेकै हुँदैन है। के त यहाँ परमेश्वरको वचन लेखेको छ नि, परमेश्वरको पिताको इच्छा पालन गर्ने व्यक्ति मात्रै परमेश्वरको राज्यभित्र प्रवेश गर्नेछ भनेर भनेको छ। यहाँ परमेश्वरको वचन लेखेको छ नि त, व्यभिचार गर्ने पनि प्रवेश गर्नेछ, चोरी डकैती गर्ने पनि प्रवेश गर्नेछ, झुट बोल्ने पनि प्रवेश गर्नेछ, ढाँट्ने पनि प्रवेश गर्नेछ है, अशुद्धपन खाने पनि परमेश्वरको राज्यमा प्रवेश गर्नेछ भनेको त यहाँ पाइँदैन त है।
आज परमेश्वरको इच्छा चाहिँ के त? यही कुरा हो त? होइन। परमेश्वरको हामी दश आज्ञा सधैँ पढ्छौँ नि, हामी किन पढ्छौँ दश आज्ञा? दश आज्ञा पाउँछौँ नि हामी, हत्या नगर्नु, व्यभिचार नगर्नु, चोरी नगर्नु भनेर यी सब दश आज्ञा हामी पढ्छौँ त। हो, त्यो कुरा पालन गर्ने व्यक्ति चाहिँ के त स्वर्गको राज्यभित्र प्रवेश गर्नेछ। हालेलुया। म वचनको अन्त्य अन्त्यमा आइपुगेको छु। म प्रकाशको पुस्तकमा हामी फेरि म एकचोटि जान्छु, प्रकाश 22मा। म यहाँ तपाईँहरूलाई पढेर म बाददेखि पढ्न सुनाउँछु। हेर, म चाँडै आउँदैछु, हरेक मानिसलाई उसले गरे अनुसार दिने प्रतिफल मसँग छ। म अल्फा र ओमेगा, पहिलो र पछिल्लो, आदि र अन्त्य हुँ। जीवनका वृक्षको हक पाउन र सहरको ढोकाबाट भित्र पस्न पाऊँ भन्ने आफ्नो वस्त्र धुनेहरू धन्यका हुन्। बाहिर चाहिँ कुकुरहरू, तन्त्रमन्त्र गर्नेहरू, व्यभिचारीहरू, हत्याराहरू, मूर्तिपूजकहरू र असत्य मन पराउने त्यसै मुताबिक चल्नेहरू रहनेछन् भनेर भनेको छ यो वचनमा है। कहाँ चाहिँ नै यहाँ परमेश्वर प्रकाशको 22:12 हेर, म चाँडै आउँदैछु, हरेक मानिसलाई उसले गरे अनुसार दिने प्रतिफल मसँग छ भनेर परमेश्वरले भन्नुभएको छ। आज तपाईँ हामीले गरेको हाम्रो जुन किसिमले हामी कस्तो छ हाम्रो प्रतिफल है, त्यही किसिमको प्रतिफल चाहिँ परमेश्वरसँग छ, उहाँले दिने प्रतिफल चाहिँ उहाँसँग छ। हामी यदि परमेश्वरसँगको हाम्रो प्रेम घनिष्ठता छ, परमेश्वरसँग हाम्रो नजिकता छ भने त्यही किसिमको प्रतिफल परमेश्वरले दिनुहुन्छ। र परमेश्वरसँग हामी टाढा छौँ, परमेश्वरलाई घृणा गर्छौँ, इन्कार गर्छौँ भने त्यही किसिमको प्रतिफल पाउनेछौँ। त्यो प्रतिफल दिने हक चाहिँ परमेश्वर येशू ख्रीष्टसँग मात्रै छ है। म अल्फा र ओमेगा, पहिलो र पछिल्लो, आदि र अन्त्य म हुँ भनेर भन्नुहुन्छ। कहाँ चाहिँ परमेश्वर चाहिँ उहाँ सृष्टिकर्ता उहाँ नै हुनुहुन्छ है, अन्त्यको अन्त्य गर्नुपर्ने उहाँ नै हुनुहुन्छ है। त्यो भएको कारणले चाहिँ हामी विश्वास गर्न सिकौँ। अनि जीवनको वृक्षको हक पाउन र सहरको ढोकाबाट भित्र पस्न पाऊँ भनी आफ्नो वस्त्र धुनेहरू धन्यका हुन् भनेर भनेको छ है। आज सहरको ढोका चाहिँ स्वर्गको ढोकाभित्र भित्र पस्ने हाम्रो हृदय, हाम्रो वस्त्र चाहिँ धुन आवश्यक छ। वस्त्र भन्नाले यो वस्त्र चाहिँ शरीरको वस्त्र होइन, बाहिर लगाउने कपडा वस्त्र होइन, यहाँ चाहिँ यो हृदयको कुरा गरेको छ। आफ्नो हृदय चाहिँ धौँ है, आफ्नो हृदयमा चाहिँ भएका त्यो कैला मैला फोहोर कुरा, फोहोर बोलीहरू, शराबको कुराहरू है, जे जति छ नि त्यसलाई चाहिँ धौँ, शुद्ध भएर पवित्र भएर हामी जिउँ है। परमेश्वरले वस्त्र कुरा गर्नुहुन्छ, हाम्रो हृदय चाहिँ धोएर हामी पवित्र भएर चाहिँ हामी स्थिर रहौँ। यहाँ 15मा यसरी लेखेको छ, बाहिर चाहिँ कुकुरहरू, तन्त्रमन्त्र गर्नेहरू, व्यभिचारीहरू, हत्याराहरू, मूर्ति पूजकहरू र असत्य मन पराउनेहरू र त्यसै मुताबिक चल्नेहरू रहनेछन् भनेर भनेको छ। आज परमेश्वरको दसरा आगमन हुँदै गर्दाखेरि चाहिँ है, यहाँ भनेको छ नि 15मा, बाहिर चाहिँ त्यो नरकमा चाहिँ, बाहिर चाहिँ नरकको कुराहरू है, त्यसमा चाहिँ कस्तो मान्छे पर्ने रहेछन्? कुकुरहरू है, मन्त्रतन्त्र गर्नेहरू, व्यभिचारीहरू, हत्याराहरू, मूर्तिपूजकहरू, असत्य मन पराउने र त्यसै मुताबिक चल्नेहरू चाहिँ रहनेछन्। यस्तो व्यक्तिहरू चाहिँ के त परमेश्वरको राज्यमा प्रवेश गर्ने छैनन्। आज तपाईँ हामीले परमेश्वरको राज्यभित्र पस्नको लागि चाहिँ यी कुराहरू चाहिँ हामी त्याग्नु आवश्यकता छ है। हामी व्यभिचार गर्दैछौँ भने त्यसलाई त्याग्नुपर्ने, पश्चाताप गर्ने कुराहरू है। हामी झुटो बोल्दैछौँ भने त्यसलाई चाहिँ अबदेखि झुटो नबोल्ने, त्यसलाई चाहिँ सुधारेर सत्य बोल्ने कुराहरू है। हामीले हत्या गर्दैछौँ भने है, त्यो हत्या छोडिदिउँ। म एक समय धेरै मान्छेलाई कुट्नु मन पराउने, एकदमै मान्छे कुर्दाखेरि मलाई साह्रै मजा आउने। तर त्यस्तो व्यक्ति म परमेश्वरले चाहिँ त्यो कुराबाट मलाई छुटकारा दिनुभएको छ। त्यो कुरा चाहिँ दिनुभएको म कसैसँग डर लाग्दैन थियो। अहिले यत्रो सानो मान्छे देख्दा डर लाग्छ, यसले त मलाई त पुक्लुक्कै पार्छ होला जस्तो लाग्छ है। त्यो डरको आत्मा परमेश्वरले हालिदिनु भएको छ। किन त्यो डरको आत्मा मलाई नहालेको भए अझै पनि मान्छे कुर्दै कुर्दै हिँड्थ्यो होला है। त्यस्तै हामी पनि साँच्चै नै हामी प्रभुलाई पाइसकेपछि हामी परिवर्तन हुनुपर्छ है। परमेश्वरको राज्यभित्र पस्न पाउने हकदार बन्नुपर्छ। र त्यो कुरा हामीले अश्लील कुराहरू छ, शराब कुराहरू छ, गनगनको कुराहरू छ, व्यभिचारको कुराहरू छ, अशुद्ध पानहरू खाइरहेको त्यो कुरा छ भने त्यो कुरा चाहिँ हामी त्याग्नुपर्छ। त्यो कुरा गर्ने व्यक्ति चाहिँ के भनेको छ भने वचनले तिनीहरू चाहिँ बाहिरै रहनेछ है। त्यो भित्र पस्ने पाउने चाहिँ भित्र चाहिँ स्वर्गको कुरा, बाहिर चाहिँ नरकको कुरा। आज त्यो नरकमा हामी फालिनेछौँ, तर हामी चाहिँ ढोकाभित्र पस्ने प्रयत्न गर्नेछौँ। म अन्तिममा यही प्रकाशको 21:27 म पाठ गरेर म वचनलाई म अन्त्य गर्नेछु। तर थुवा जीवनको पुस्तकमा नाउँ लेखेकाहरू बाहेक कुनै अशुद्ध कुरा, घृणित काम गर्ने र झुटो बोल्ने कुनै किसिमले पनि त्यसभित्र पस्ने छैन भनेर भनेको छ। थुवा है, जीवनको पुस्तक, स्वर्गको नागरिक चाहिँ जीवनको पुस्तक, त्यहाँ चाहिँ नाम लेखिनु पर्यो। आज त्यहाँ हाम्रो नाम छ कि छैन हामी आफैले चेक गर्नु पर्यो आफ्नो हृदयमा। त्यो थुवामा चाहिँ मेरो नाम छ कि छैन भन्ने चाहिँ हामी स्पष्टसँग आफैले आफैलाई निहालेर हेर्दै गर्दाखेरि आफैले थाहा हुन्छ। म यो कुरा चाहिँ मेरो त्यहाँ पुस्तकमा नाम छैन कि, म यो कुरा चाहिँ मेरो पुस्तकमा नाम लेखेको छ कि भन्ने कुरा चाहिँ हामी आफैलाई थाहा हुन्छ। हाम्रो जीवन जियाइबाट, हाम्रो बोली वचनहरूबाट है। आज तपाईँ हामीलाई परमेश्वरले को वचनमा भनिएको छ नि, नखानु, नछुनु, नपिउनु, नगर्नु, नहेर्नु, नचोर्नु, नढाट्नु, व्यभिचार नगर्नु, हत्या नगर्नु, हिंसा नगर्नु भन्ने भनेको कुराहरू छ। के अब हामी यो कुरालाई त्याग्नु तयारी छौँ? के हामी यो कुरालाई त्यागेर हामी जीवनको पुस्तकमा हामी नाम लेख्न चाहन्छौँ? कति कुराले हामीलाई जीवनको पुस्तकमा नाम लेख्नु नसकिराखेका होलाौँ हामी। कुनैले गनगन गरेर, कुनैले व्यभिचार गरेर, कुनैले अशुद्धपन पिएर है, कतिले आफ्नो अभिषिक्त जनहरूको विरुद्धमा बोलेर, कतिजना मण्डलीको विरुद्धमा बोलेर हाम्रो जीवन पुस्तकमा नामै छैन होला। तर अबको दिनमा चाहिँ हामी यो कुरालाई छोडौँ। यो कुरालाई छोडेर चाहिँ हामीले जीवनको पुस्तकमा नाम लेखौँ, जीवनको पुस्तकमा नाम लेख्ने प्रयत्न गरौँ है। परमेश्वरको आगमन हुँदै गर्दाखेरि हाम्रो जीवनको पुस्तकमा नाम छैन भने तपाईँ हामीलाई एउटा कुरा यसरी विचार गर्नुहोस् कि तपाईँ हामी विदेश जानु पर्दाखेरि हामीसँग नागरिकता र पासपोर्ट छैन भने हामी विदेश जान सक्दैनौँ। तपाईँहरूसँग नागरिकता छ, पासपोर्ट छैन तपाईँहरू जो कोही पनि विदेश जान सकिँदैन। जीवनको पुस्तक चाहिँ हाम्रो पासपोर्ट हो। जीवनको पुस्तकमा नाम छ भने हाम्रो पासपोर्ट छ, स्वर्ग जान पाइयो। जीवनको पुस्तकमा हाम्रो पासपोर्ट छैन भने हामी स्वर्गको विदेशमा जान सक्दैनौँ। अबको दिनमा चाहिँ हामी जीवनको पुस्तकमा नाम लेखौँ, परमेश्वरमा हामी तयारी हौँ, जागा रहौँ है। हाम्रो मालिक आउँदाखेरि ढोका ढकढकाउँदा हामी झट्टै हाम्रो हृदयको ढोका खोल्न सकौँ। साँच्चै हामी आत्मामा जागा रहेनौँ भने हामी छोडिन्छौँ, तर हामी एकदमै जागृत हुनेछौँ, आत्मामा हामी जागा रहनेछौँ। परमेश्वरको आगमनको लागि हामी आफ्नो बत्तीहरू ठिकठाक पारेर हामी पर्खिरहनेछौँ। हालेलुया। हुन्छ, म आजको वचनलाई म यहीँ राख्नेछु। यो वचनको कति मैले रहस्यहरू तपाईँको बिचमा गहिरो रहस्य बोल्नु म तपाईँलाई खोल्न सकिनँ होला, मलाई क्षमा गर्नुहोस्। परमेश्वरले मलाई क्षमा गर्नुभएको होस्। र म वचनबाट म बिदा लिन्छु। सबैलाई जय मसीह।